भाइ बहिनीलाई सदा चाहिँ आज पनि म मेरो YouTube channel SEE Math Science Prepare by Krishna Sir YouTube च्यानलमा welcome गर्दछु। र सदा चाहिँ आज पनि भाइ बहिनीलाई मैले कुनै न कुनै पाठ त नभनौँ, आज युनिट 4, क्लास 6 को युनिट 4 बायोडाइभर्सिटी एन्ड इन्भाइरोमेन्ट भन्ने च्याप्टरबाट चाहिँ त्यसको चाहिँ एक्सर्साइजहरू गरी ल्याएको छु। लाग्छ भाइ बहिनीहरू साथमा सँगसँगै अगाडि बढ्नुहुन्छ भन्ने सोचेको छु। र तपाईँलाई नआएको कुराहरू केही छ भने तपाईँ मेरो युट्युब च्यानल मार्फत हेरेर पनि अगाडि बढ्नुहुनेछ भन्ने आशा गर्दछु। ल, अब आज सुरु गरौँ हामी युनिट 4 को बायोडाइभर्सिटी एन्ड इन्भाइरोमेन्ट टपिक्सबाट चाहिँ हाम्रो एक्सर्साइजहरू गर्न। क्लास 6 युनिट 4, 4.1मा उ गर्नुहोस् तपाईँहरूले है। अनि के छ भन्दा बायोडाइभर्सिटी एन्ड इन्भाइरोमेन्ट छ टपिक्सको नाम, र के छ भन्दा त्यसको हामीले सबै त्यसमा के गरेको छौँ त भन्दाखेरि यसमा हामीले एक्सर्साइजहरू चाहिँ गरेका छौँ। ल, अब अगाडि गरौँ भाइ बहिनीहरू सँगै सँगै। अब पहिला सुरुमा हामी एक्सर्साइजमा जाउँ। ल, एक्सर्साइजमा के छ त भन्दाखेरि एक्सर्साइजमा चाहिँ पहिला सुरुमा 1 नम्बरमा के छ भने fill in the blanks, fill in the gaps with suitable words भनेको छ। खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस् भनेको छ। अब मिल्ने शब्द चाहिँ तल दिएको शब्दहरू चाहिँ के के छ त हेर्नुहोस् त। Sun, reuse, atmosphere, environment, carbon dioxide दिएको छ हो। Sun, reuse, atmosphere, environment and carbon dioxide दिएको छ। र तल दिएका वर्ड्सहरू चाहिँ के के छ त भन्दाखेरि हेर्नुहोस् त, complete form of living things and non living things found in particular place is called भनेको छ। के हो त भाइ बहिनीलाई थाहा छ के हो त, त्यसलाई के भन्छ त भन्दाखेरि कुनै निश्चित स्थानमा भएको सजीव र निर्जीव वस्तुको समग्र रूपलाई के भनिन्छ त भन्दाखेरि भाइ बहिनीलाई थाहा छ, इन्भाइरोमेन्ट। सो तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि 1मा चाहिँ इन्भाइरोमेन्ट चुज गर्न सक्नुहुनेछ। लेख्नु होला भाइ बहिनी, सँगसँगै अगाडि बढ्नुपर्छ। त्यसै गरी हामी क्वेसन नम्बर बीमा जान्छौँ। बीमा के छ भने चाहिँ organism takes oxygen and release dash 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 during respiration भनेको छ। जीवजन्तुले श्वास प्रश्वास गर्दा अक्सिजन लिई बाहिर फ्याँक्दछ। के बाहिर फ्याँक्दछ भाइ बहिनीलाई थाहा छ। रेस्पिरेसन प्रोसेसमा अल the living थिङ्सले के लिन्छ त, कार्बन के भन्छ भने के लिन्छ त भन्दा अक्सिजन लिन्छ र कार्बन डाइअक्साइड बाहिर फ्याँक्ने काम गर्छ। त्यही कारणले यहाँ पनि के हुन्छ त भन्दाखेरि कार्बन डाइअक्साइड चाहिँ बाहिर फ्याँक्छ, उता के भन्छ नि अर्ग्यानिजम टेक अक्सिजन त त्यहीँनिर छ र कार्बन डाइअक्साइड बाहिर फ्याँक्छ। त्यही कारणले you can choose carbon dioxide in question number B. Correct answer is B, question number बीमा। त्यसै गरी सी नम्बरको क्वेसनमा जाउँ हामी, ढिलो नगरी सी नम्बर क्वेसनमा the main sources of energy on earth is भनेको छ। पृथ्वीको ऊर्जाको मुख्य स्रोत के हो, ड्यास ड्यास हो भनेर भनेको छ। The main sources of energy on earth is sun. त्यसमा चाहिँ तपाईँले के चुज गर्न सक्नुहुन्छ, सन चुज गर्न सक्नुहुन्छ। सो क्वेसन नम्बर 3 को एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि the correct answer of question number C is sun. The main sources of energy on earth is sun. You can choose sun in question number C. Sun is suitable answer. Now turn is question number D. D मा के भनेको छ भने त use of same substance again and again is called भनेको छ। एउटै वस्तुलाई फेरि प्रयोग गर्नुलाई के भन्छ, के भनिन्छ तपाईँलाई थाहा छ। त्यही कारणले एउटै वस्तुलाई फेरि प्रयोग गर्नुलाई ड्यास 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 भनिन्छ भनेको छ। के होला त भन्दाखेरि रियुज। त्यसमा तपाईँले के लेख्न सक्नुहुन्छ, रियुज लेख्न सक्नुहुन्छ। त्यही कारणले क्वेसन नम्बर डीमा चाहिँ क्वेसन नम्बर डीको राइट एन्सर चाहिँ के हो त, रियुज हो है। के हो त, रियुज हो। सो के भन्छ नि, the correct answer of question number D is reuse. भाइ बहिनी लेख्नु होला, सँगै अगाडि बढ्नुपर्छ है। त्यसपछि हामी बिस्तारै कहाँ जान्छौँ भने भाइ बहिनी अगाडि लेख्दै गर्नु होला है, अगाडि सँगसँगै बढ्नुपर्छ, लेख्नुहोस्। ल, अब हामी कहाँ जाउँ त भन्दाखेरि क्वेसन नम्बर, अब हामी क्वेसन नम्बर टूमा जाउँ। क्वेसन नम्बर टूमा, ढिलो नगरी क्वेसन नम्बर टूमा जाउँ। क्वेसन नम्बर टूमा र क्वेसन नम्बर टूमा के छ हेर्नुहोस् त। क्वेसन नम्बर टूमा जाउँ। राइट इन सर्ट भनेको छ, छोटकरीमा लेख्नुहोस् भनेको छ। अब के लेख्नु, पहिला सुरुमा एयर लेख्नुपर्छ। एयर भनेको भाइ बहिनीलाई थाहा छँदैछ, मैले हल्का लेखिरहेको छु, भाइ बहिनीले आफ्नै तरिकाले लेख्नु भयो भने हुन्छ। मैले चाहिँ के लेख्दैछु भने air is the mixture of different gases. It is important for life. It contain oxygen gas too, which is important for humans for respiration लेखेको छु। यति लेख्नु भयो भने हुन्छ। Otherwise, you can also write there are so many gases involved in air लेख्नुहोस्। अनिखेरि त्यसमा लेख्नुहोस् नाइट्रोजन, अक्सिजन, कार्बन डाइअक्साइड यसैका त्योहरू लेख्नु भयो भने हुन्छ। अनिखेरि त्यस्तै त्यस्तै लेख्नुहोस् न मिलाएर है, सर्टमा लेख्नु भनेको छ। अब भाइ बहिनीले अलिअलि मिलाएर त्यसको अलिकति डिफिनेसन के त्यसलाई के भन्छ भने डिफिनेसनहरू लेख्नु, त्यसमा अलिअलि मिलाएर लेख्नु होला। हेर्नु त मैले यहाँ air is the mixture of different gases, is important for life भनेर लेखेको छु। अब अरूहरू भाइ बहिनीले यसो मिलाएर लेखिदिनु होला। अनि it is contain oxygen gas too gas which is important for humans for respiration लेख्नु होला। ल त्यसै गरी अर्कोमा छ हेर्नुहोस् त, के छ त अर्कोमा? वाटर छ। वाटर छ। अब वाटरमा यसो मिलाएर लेख्नु होला है। Compound form of hydrogen and oxygen is called water लेख्नुहोस्। मैले त्यो लेखेको छु, भाइ बहिनीले जे लेख्नु भने हुन्छ। जे होस् वाटरलाई तपाईँले त्यसको बारेमा डिस्क्राइब गरेर, त्यसलाई डिफाइन गरेर त्यसको बारेमा अरू हल्का लेख्नु सक्नुहुन्छ। मैले चाहिँ के लेखेको छु भने compound form of hydrogen and oxygen is called water. Compound form of hydrogen and oxygen is called water. It is very important for living things for different purpose लेखेको छु। फर बाथिङ, इन्टरटेनमेन्ट के भन्छ नि त्यस्तै त्यस्तै लेखिदिनुहोस्। बाथिङ लेख्नुहोस्, इन्टरटेनमेन्ट लेख्नुहोस्, वासिङ क्लथ यसै गरेर लेख्नुहोस्। It is also important for agriculture यताउता मिलाएर लेख्नुहोस् भाइ भने त्यो मिलाएर लेख्नु पनि हुन्छ है। डिफ्रेन्ट पर्पज लेखेको छु, डिफ्रेन्ट पर्पजमा चाहिँ इक्जाम्पलहरू यताउता दिनु, त्यति लेखेर लेख्नु भयो भने हुन्छ है। ल त्यसै गरी हामी कति नम्बर जान्छौँ? क्वेसन नम्बर त्यसकै सी नम्बरमा जान्छौँ। सी नम्बरमा के जान्छ? सोइल दिएको छ। सोइलको पनि हामी हल्का त्यसलाई डिस्क्राइब गर्छौँ। The upper layer of the earth is called soil. It is important for humans beings as well as all the things. It is important for plant to grow भनेर देखाएको छु। अब यसलाई नि मिलाएर लेखिदिनु भयो भने यति मात्रै होइन, अरू अरू कामको लागि सोइलहरू इम्पोर्टेन्ट छ। सोइलले चाहिँ के गर्छ भने it provides habitat for के भन्छ नि, हेबिटाट फर सोइल एनिमल्स भनेको चाहिँ जमिन के भन्छ नि माटो बस्ने जनावरहरूको लागि चाहिँ उसले चाहिँ के भन्छ हेबिटाट दिन्छ, बस्ने ठाउँ। यसले मिलाएर लेख्दै गर्नु होला भाइ बहिनी है। भाइ बहिनीले लेखिसक्नु भयो होला। अब हामी क्वेसन नम्बर कतिमा जाउँ? थ्रीमा जाउँ। क्वेसन नम्बर थ्री जाउँ। क्वेसन नम्बर थ्रीमा अब के छ त यसो हेर्नुहोस्। ए सरी, हाम्रो टुकै सक्यो, थ्रीको टुकै सकेर हुन्छ, सनलाइट बाँकी छ। सनलाइटको पनि अब यसो मिलाएर लेखिदिनुहोस् है भाइ बहिनीले। मैले जसरी लेखेको छु सनलाइट भनेको भाइ बहिनीलाई थाहा छँदैछ। सनलाइट भनेको के भन्छ भने सूर्यको सनलाइट भनेको सौर्य ऊर्जा भनिन्छ यसलाई। अब the main source of energy on the earth is sunlight. It is important for photosynthesis. यति लेखिदिनु, अलिअलि हल्का हल्का अरूहरू मिलाएर लेखिदिनु भयो भने हुन्छ।
लगभग अब बुकमै छ, बुककै अलिअलि यसो मिलाएर लेख्नु न है भाइ बहिनी। सनलाइट चाहिँ के को लागि आवश्यकता पर्छ भने फोटोसिन्थेसिसको लागि, त्यति मात्रै नभइकन के को लागि भन्दा वाटर साइकलको लागि पनि, वाटर साइकलको लागि पनि के छ त भन्दा सनलाइट एकदम आवश्यकता छ। त्यही कारण तपाईँले water, it is important for water cycle यताउता मिलाएर लेखिदिनु न है। ल अब क्वेसन नम्बर 3 मा के छ भन्दाखेरि डिफ्रेन्ट बिट्विन छ के अरे बायोटिक एन्ड अबायोटिक फ्याक्टर छ। बायोटिक एन्ड अबायोटिक फ्याक्टरमा चाहिँ यसरी लेखेको छु, भाइ बहिनीले हेर्नु होला। Living components of an ecosystem are called biotic factor लेखेको छु अनि abiotic factor non living things component of an ecosystem are called abiotic factor लेखेको छु। इक्जाम्पलमा बायोटिक फ्याक्टर इक्जाम्पलमा लेखेको छु ग्रास, काउ, ह्युमन एट्सेट्रा लेखेको छु भने अबायोटिक फ्याक्टरमा इक्जाम्पल, अबायोटिक फ्याक्टरको इक्जाम्पलमा वाटर, एयर, सनलाइट एट्सेट्रा चाहिँ लेखिदिएको छु। भाइ बहिनीहरू सानोलाई पनि है। अब हामी क्वेसन नम्बर 3 को बीमा जाउँ। अब 3 को बीमा जाउँ भाइ बहिनीको लागि। क्वेसन नम्बर 3 को बीमा पनि के छ त भन्दाखेरि यसमा पनि डिफ्रेन्ट बिट्विन छ, रिसाइकल एन्ड के छ त भन्दाखेरि यसको डिफ्रेन्ट बिट्विनमा recycle and reuse and recycle छ। अब रिसाइकल एन्ड उसमा के भन्छ रियुज छ, त्यसको डिफ्रेन्ट बिट्विन पनि मैले लेखेको छु। हेर्नुहोस् त, रियुजमा के गरेको छ भने using things continuous without changing its cause रियुजमा लेख्नुहोस् भने रिसाइकलमा the process of making new things from waste materials is called recycle लेख्नुहोस्। त्यसै गरी इक्जाम्पलमा लेख्नुहोस्, रियुजमा चाहिँ इक्जाम्पल युज अफ प्लास्टिक लेख्नुहोस्, त्यो के भन्छ नि रियुजमा चाहिँ। रिसाइकलमा चाहिँ लेख्नुहोस् भने चाहिँ इक्जाम्पल रिसाइकल अफ पेपर, पेपरको चाहिँ के गर्नु रिसाइकल गर्नु। लेख्नु होला भाइ बहिनीहरू। अनि मैले भाइ बहिनीलाई भनेको छु, तपाईँलाई यदि केही कस्तो अझै पनि यसमा चाहिँ डिफिकल्ट छ, डाउट छ भने तपाईँहरूले के भन्छ नि हाम्रो कमेन्ट सेक्सनमा गएर चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। साथसाथै हाम्रो युट्युब च्यानल चाहिँ लाइक सेयर गर्नुहोला, आफ्नो साथीहरूलाई पनि यसो पठाउनु होला है, साथीहरूमा ज्ञान पनि बढ्छ। लाग्छ सायद भाइ बहिनी सकिसक्नु पऱ्यो। अब हामी क्वेसन नम्बर अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर अर्कोमा जाँदाखेरि हेर्नुहोस् त, एन्सर the following question छ क्वेसन नम्बर 4मा हो। एन्सर the following question छ क्वेसन नम्बर 4मा।
अब पहिला सुरुमा के छ भने चाहिँ what are the environmental factors write in short भनेको छ। अब यसको इन्भाइरोमेन्टल फ्याक्टर भनेको के होला भाइ बहिनीलाई थाहा छ त होइन? इन्भाइरोमेन्टल फ्याक्टरमा के के पर्छन्, इन्भाइरोमेन्टल फ्याक्टर भनेको के हो भाइ बहिनीलाई थाहा छ। अब तपाईँलाई थाहा छैन भने पनि ठ्याक्क मैले लेखिदिएको छु, हेर्नुहोस् त। Air, water, soil, sunlight, temperature and living things, living organism are called environmental factor लेख्नुहोस् है। अनि त्यसपछि सरी यहाँ इक्जाम्पल राइट इन सर्ट भनेको छ, के भन्छ नि what are the environment factor write in short रहेछ। अब त्यसको बारेमा चाहिँ what are the environment factor भनेको छु, यसलाई यही मिलाएर लेखिदिनु है। Air, water, soil, sunlight, temperature and living organism are called environmental factors. त्यहाँ फ्याक्टर छ, त्यसलाई फ्याक्टर्स गर्नु होला। त्यसपछि हामी क्वेसन नम्बर बीमा जाउँ। क्वेसन नम्बर के भन्छ नि, what is environmental friendly behaviour clarify भनेको छ। What is environment friendly behaviour clarify भनेको छ, क्ल्यारिफाई भनेको छ। अब इन्भाइरोमेन्टल बिहेभियरको चाहिँ के भन्छ नि, तपाईँहरूको बुकमा राम्रोसँग त्यसको डिफिनेसन लेखेको छ, तपाईँको बुककै डिफिनेसन लेख्न नि सक्नुहुनेछ। बुकको डिफिनेसनमा के छ भने use of natural resources by humans beings without degrading and destroying its quality is called environment छ, इन्भाइरोमेन्ट फ्रेन्डली बिहेभियर छ। Some environment friendly behaviour are as follows भनेको छ। त्यसमा चाहिँ इन्भाइरोमेन्टल फ्रेन्डली बिहेभियरको चाहिँ के दिएको छ त भन्दाखेरि मैले इक्जाम्पल दिएको छु। एक नम्बरमा छ के छ त सेभिङ वाटर छ हो। अनि अर्को के छ त भन्दाखेरि प्लान्टिङ ट्रिज छ। अर्को प्रपर डिस्पोजल अफ गार्बेज छ। तपाईँहरूले लेख्दै गर्नु होला है। लेख्नु होला भाइ बहिनीलाई लेख्न टाइम दिएको छु। अब हामी यसै ढिलो नगरिकन अब क्वेसन नम्बर सीमा जाउँ। क्वेसन नम्बर सीमा के छ त हेर्नुहोस् त। क्वेसन नम्बर सीमा के होला भने क्वेसन नम्बर सीमा what are the things you can reuse write down and present your class भनेको छ। अब त्यो चाहिँ अब क्लासमा प्रेजेन्ट गर्नु भन्छ, भाइ बहिनीले प्रेजेन्ट गर्ने प्रयास गर्नु होला। त्यसमा चाहिँ के भन्छ भने तपाईँको विद्यालयमा what are the things you can reuse भनेको छ। तपाईँले चाहिँ what are the things you can reuse भनेको छ। अब कुन सामग्री चाहिँ पुनः प्रयोग गर्न सक्नुहुन्छ उल्लेख गर्नुहोस् भनेको छ। अब के गर्नु होला त, के गर्न सकिन्छ भने यसको एन्सर कसरी गर्न सकिन्छ भने हेर्नुहोस् त, the things I can reuse are as follows गर्नुहोस्। कुन कुनलाई चाहिँ रियुज गर्न सकिन्छ अब भाइ बहिनीलाई थाहा होला। के केलाई युज गर्न सकिन्छ, ओल्ड क्लथेस पुरानो लुगाहरू हो, पेपर्सहरू। अनि अर्को के के युज गर्न सकिन्छ हेर्नुहोस् त, के के युज हुन्छ, वाटर बोटल्सहरू पनि युज गर्न सकिन्छ। अर्को ब्याग्सहरू पनि युज गर्न सकिन्छ। अब हामी क्वेसन नम्बर कतिमा जाउँ भने क्वेसन नम्बर अब हामी डीमा जाउँ। क्वेसन नम्बर डीमा जाउँ। क्वेसन नम्बर डीमा के भन्छ भने what are the substance in your village collected for recycling भनेर भनेको छ। के अरे हेर्नुहोस् त, what are the substance in your village collected for recycling write down भनेको छ। मैले राइट डाउन चाहिँ लेखेको रहेनछ। क्वेसनमा के भन्छ नि, तपाईँको आफ्नो घर, गाउँघर वा टोलमा कुन सामग्री पुनर्सङ्ग्रहणको लागि सङ्कलन गरेको देख्नुभएको छ उल्लेख गर्नुहोस् भनेको छ। के के देख्नुभएको छ भाइ बहिनीले आफूले देखेको कुराहरू लेख्नुहोस्। मैले चाहिँ के लेख्छु भने the substance in our village collect for recycling are as given below लेख्दैछु। अब त्यसलाई भाइ बहिनी लेख्नुहुन्छ, प्लास्टिक बोतलहरू हुन्छ, अर्को ग्लास जार्सहरू हुन्छ, अर्को के हुन्छ भने न्युज पेपरहरू हुन्छ। अरू पनि भाइ बहिनीको घरतिर होला, यसो याद गर्नुहोस् त के के हुनसक्छ। अर्को के पनि हुनसक्छ होला हेर्नुहोस् त। अर्को मेटल, मेटल भनेको नि त भाइ बहिनीलाई थाहा छ, ल लेख्नु होला भाइ बहिनी, यसो म तपाईँलाई टाइम दिन्छु है। सँगसँगै अगाडि बढ्नुपर्छ। तपाईँले बुझ्नुभएको छैन भने के बुझ्नुभएको छैन, तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गर्न पनि सक्नुहुन्छ। म तपाईँलाई पहिल्यैदेखि भनेको छु। बुझ्नुभएको छैन, तपाईँलाई केही अप्ठ्यारो छ भने तपाईँले अझै कसरी गर्न सकिन्छ तपाईँको सुझावहरूको नि आशा गर्दछु। अब हामी क्वेसन नम्बर ईमा जाउँ। क्वेसन नम्बर ईमा जाउँ। क्वेसन नम्बर ईमा के छ हेर्नुहोस् त। Describe how the oxygen and carbon dioxide are balanced in atmosphere भनेको छ। वायुमण्डलमा अक्सिजन र कार्बन डाइअक्साइडको सन्तुलन कसरी हुन्छ वर्णन गर्नुहोस् भनेको छ। कसरी हुन्छ होला भाइ बहिनीलाई थाहा छ? भाइ बहिनीलाई थाहा छ कसरी हुन्छ होला? कसरी हुन्छ होला यसो याद गर्नुहोस् त। प्लान्टले के लिन्छ अनि के फ्याँक्छ, अनि मान्छेले के भन्छ नि एनिमल्सले के लिन्छ के फ्याँक्छ, यसो याद गर्नु, त्यति याद गऱ्यो भने तपाईँलाई लगभग थाहा हुन्छ है। ल, ह्युमन्स बिङले चाहिँ के गर्छ त? अक्सिजन लिन्छ, कार्बन डाइअक्साइड फ्याँक्छ। प्लान्टले के गर्छ त भन्दाखेरि कार्बन डाइअक्साइड लिन्छ अनि अक्सिजन फ्याँक्छ। ड्यु टु the उसले चाहिँ के भन्छ भने खाना बनाउने के क्रियामा चाहिँ त्यसो गर्छ भने मान्छेलाई चाहिँ रेस्पिरेसन गर्दा त्यसो गर्छ। त्यही कारण तिनीहरू चाहिँ के हुन्छ त ब्यालेन्समा चाहिँ बस्छ। अब त्यसलाई मिलाएर कसरी लेख्न सकिन्छ होला भन्ने हेर्नुहोस् त। Plants take in carbon dioxide during photosynthesis and release oxygen. Animals and human takes in oxygen and release carbon dioxide during respiration. This maintains a balance in atmosphere भनेर लेख्नु होला। अब हामी क्वेसन नम्बर एफमा जाउँ है। क्वेसन नम्बर के भन्छ भने what can you do control pollution from your side भनेको छ। वातावरण प्रदूषण कम गर्न तपाईँ आफ्नो तर्फबाट के गर्न सक्नुहुन्छ व्याख्या गर्नुहोस् भनेको छ। व्याख्या चाहिँ म चाहिँ त्यसको पोइन्टमा लेखेको छु, के गर्न सकिन्छ भन्ने कुरा चाहिँ त्यो पोइन्टमा लेखेको छु है। I can use, sorry मैले चाहिँ के भन्छ नि पोइन्टमा होइन, मैले के भन्छ नि डिस्क्राइब गर्दैछु। अब के गर्न सक्नुहुन्छ भने I can use EV vehicles भनेको छ। अहिले आएको इभी भेहिकल्स थाहा छ नि भाइ बहिनीलाई, इभी भेहिकल्सहरू चाहिँ के गर्न सकिन्छ, युज गर्न सकिन्छ। इभी भेहिकल भनेको चाहिँ त्यसबाट के आउँदैन भन्दाखेरि त्यसबाट धुवाहरू आउँदैन हो। इभी भेहिकल चाहिँ ट्रान्सपोर्ट एक ठाउँदेखि अर्को ठाउँमा जान चाहिँ युज गर्न सक्नुहुनेछ। सेकेन्डमा चाहिँ के गर्न सक्नुहुन्छ भने एभोइड युजिङ प्लास्टिक, प्लास्टिकहरू युज गर्नु चाहिँ एभोइड गर्न सक्नुहुनेछ। सक्छौँ हामी इलेक्ट्रिसिटी सेभ गर्न सक्छौँ अनि प्लान्ट ट्रीहरू प्लान्ट गर्न सक्छौँ अनि सस्टेनेबल चाहिँ के भन्छ के भन्छ नि सस्टेनेबल चाहिँ प्रमोट गर्न सक्छौँ, सस्टेनेबल चाहिँ प्र्याक्टिस गर्न सक्छौँ। सस्टेनेबल भनेको चाहिँ कस्तो भने दिगो तरिकाले तिनीहरूलाई चाहिँ कसरी के भन्छ नि दिगो तरिकाले भनेको चाहिँ पछिसम्मको लागि कसरी चाहिँ त्यसलाई चाहिँ कम गर्न सकिन्छ त्यसको बारेमा चाहिँ त्यो के भन्छ प्र्याक्टिस गर्न सक्छौँ है। ल हाम्रोसम्म लास्टमा छ question number F. Question number एफमा के होला त भन्दाखेरि plastic is considered as a main causes of environmental pollution. How can it be managed to minimize its effects? Express your view भनेको छ। अब भाइ बहिनीले के गर्न सक्छ भने प्लास्टिकलाई वातावरण प्रदूषणको मुख्य कारक तत्त्व मानिन्छ। यसको असर कम गर्न यसको व्यवस्थापन कसरी गर्न सकिन्छ त्यसको बारेमा लेख्नुहोस् भनेको छ। मैले चाहिँ यसरी लेख्दा छु भाइ बहिनीको लागि। हेर्नुहोस् त, plastic can be manage by reusing and recycling using cloth or jute bags. पहिला पहिला चाहिँ के भन्छ नि कपडा वा जुटको ब्याग हुन्थ्यो, तपाईँलाई थाहा छ, त्यसलाई फेरि हामीले चाहिँ युज गर्न सक्छौँ। किनकि हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ के भन्छ नि पोल्युसन चाहिँ एकदम कन्ट्रोल गर्नुपर्ने देखा गर्नुपर्ने देखिरहेको छ है। अनि एभोइडिङ सिङ्गल युज प्लास्टिक, प्लास्टिकहरू युज गर्न चाहिँ के भन्छ नि एभोइड गर्नुहोस् भनेर गर्नुपर्छ। अनि raising awareness about plastic pollution, अनि प्लास्टिकको पोल्युसनको बारेमा चाहिँ के भन्छ, अवेरनेस भनेको जनचेतना कार्यक्रमहरू चाहिँ हामीले चाहिँ लिइरहनुपर्छ। त्यो चाहिँ कम गर्न चाहिँ हामी जनचेतनाको चाहिँ कार्यक्रमहरू चाहिँ ल्याइरहनु पर्ने हुन्छ। यसरी के गर्न सकिन्छ त भन्दाखेरि हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि वातावरणमा चाहिँ यसको असरको व्यवस्थापन गर्न सकिन्छ। ल, आजको हाम्रो टपिक्सको एक्सर्साइज सकेको छ। भाइ बहिनीलाई थाहा छ आजको हाम्रो टपिक्स एक्सर्साइज सकिसकेको छ। अब हामी के गर्छौँ त भन्दाखेरि के गर्छौँ थाहा छ त भाइ बहिनीलाई? आजको हाम्रो चाहिँ के भन्छ टपिक्सको एक्सर्साइजहरू सकेको छ। र भाइ बहिनीलाई मैले पहिलादेखि के भनेको छु भने यदि भाइ बहिनीलाई केही यसको बारेमा केही अझ पनि यसको बारेमा केही पनि अझ पनि डाउट छ भने तपाईँले हाम्रो कमेन्ट सेक्सनमा गएर मलाई यसको बारेमा केही जानकारी गराइदिनु होला भनेर कमेन्ट गर्नुभयो भने म त्यसको बारेमा पनि जानकारी गराइदिनेछु। ढुक्क भएर आफ्नो प्रतिक्रिया अथवा आफ्नो सुझाव चाहिँ कमेन्ट बक्समा गएर छोड्नु होला। हस्, thank you.